यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
यस्तो रहेछ वास्तविकता। कञ्चन होइन मोहन पीडित। 2068 सालमा डिभोर्स भएको थियो। लामो समयसम्म सुमन एउटा निजी टेलिभिजनमा सञ्चालन गर्ने एउटा कार्यक्रमको विवाद अहिले सतहमा आएको छ। कार्यक्रमकी अतिथि कंन्चन शर्मा रेग्मीले आफ्ना दुई छोरा र पतिलाई अत्यन्तै नीच तरिकाले प्रस्तुत गराएकी थिइन् भने प्रस्तोता सुमन खरेलले पनि होमा हो ठोकेका थिए। शर्माका पूर्वपति बाजुराका मोहन रेग्मीले कञ्चनले खरेलसँग गरेका सम्पूर्ण कुराहरू गलत भएको बताएका। आइतबार लोकान्तरको सम्पर्कमा आएका उनले एउटा एनजीओ चलाएर बसेकी दीक्षा चापागाईले शर्मा मार्फत आफूलाई बेइज्जत गर्न खोजेको बताएका छन्। के भन्छन् मोहन? उक्त कार्यक्रम सार्वजनिक भएपछि म निकै पीडामा परेको छु। मेरो एउटा छोरो 3 दिनदेखि अर्धमूर्छित भएर बसेको छ। परीक्षाको तयारीमा जुटेको अर्को छोरा बेङ्गलोरमा फेसबुक डिएक्टिभेट गरेर बसेको छ। ऊ पहिले पनि पारिवारिक तनावका कारण डिप्रेसनमा थियो। हाम्रो 2047 सालमा विवाह भएको थियो, तर 2068 सालमा जिल्ला अदालत बाजुराबाट डिभोर्स भइसकेको छ। उनी 19 वर्षकी हुँदा हाम्रो विवाह भएको थियो। मैले बीई दोस्रो वर्ष पुलचोक इन्जिनियरिङ कलेजमा पढिरहेको थिएँ। अछामका घनश्याम शर्मा म भन्दा एक ब्याच अघि बीई पढ्थे। साथी मार्फत मलाई उनीसँग विवाहको प्रस्ताव आयो। मैले तत्काल विवाह गर्ने मनसाय बनाएको थिइनँ। घनश्याम कञ्चनका भिनाजु हुन्। साह्रै नै कर गरेपछि मैले एकपटक केटी हेरौँ भनेर कुरो गरेँ। पहिले एसएलसी पास गरेको भनेका थिए, तर उनले एसएलसी पास गरेकी रहेनछिन्। बाजुराबाट पछि एसएलसी पास गरिन्। मैले ट्युसन पढाउँदै पढ्दै गरेको भएकाले तत्कालै विवाह गर्ने मुड बनाएको थिइनँ, तर हाम्रो विवाह भयो नै। मैले उनीसँग सम्पूर्ण पारिवारिक घटनाक्रमको बारेमा जानकारी गराएर विवाह गरेको थिएँ। पछि म बीए पास गरेर जागिरको सिलसिलामा बाजुरा गएँ। उनी काठमाडौँमै थिइन्। खाली नबस भनेर मैले पीके क्याम्पसमा पढ्न अनुरोध गरेँ। उनले पढ्दै थिइन्। अन्तर्वार्तामा भने जस्तो नर्सिङ पढेर काम गरेको कुरा पुरै गलत हो। यसबीचमा उनी बेला बेलामा रक्सी खाएर हिँड्छिन् भन्ने कुरा मसँग आइरहेको थियो, तर मैले पत्याइन। तर उनको विवाह पछिका वर्षहरूमा एकपछि अर्को नकारात्मक व्यवहारहरू गर्दै गइन्। यसरी बिस्तारै हामी बीच दूरी बढ्न थालेको हो। उनले काठमाडौँमै पढ्दै गर्दा म आफैले उनलाई रक्सी सेवन गरेको देखेँ। उनले साथीभाइ जम्मा गर्ने, जाँड खाने लगायतका उच्छृङ्खल गतिविधि गरिरहेकी थिइन्। उनको गलत व्यवहारको बारेमा उनका दुई दिदीलाई पनि थाहा थियो, तर दिदीहरूले बहिनीकै पक्ष लिएर घर बिगार्न नै उद्धत रहे। दिदीहरूले त कमजोरी गरे नै, तर मुख्य पात्र नै कमजोर भएपछि त गाह्रो हुने भयो। उनी दुई बच्चा जन्मिएपछि पीके क्याम्पस भर्ना भएकी हुन्। म बाहिर भइरहने भएकाले आर्थिक जिम्मा उनको नै हुन्थ्यो। उनी काठमाडौँमा थिइन्, तर उनले मैले कमाएर दिने सारा पैसा रक्सी, डान्स बार, गजल, साँझहरू साथीहरूसँग खर्च गर्न थालिन्। बिस्तारै साथीभाइले उनलाई फलानु ठाउँमा देखेको, फलानु बारमा ढलेको, फलानु ठाउँमा यौनजन्य गतिविधिमा संलग्न रहेको लगायतका सूचनाहरू ल्याउन थाले। उनले जति सम्झाए पनि मान्दैनथिन्। त्यसैले पैसा अड्कलेर दिन थाले। तर काठमाडौँमा रासन खाने दुकानमा उधारो राखेर उनले त्यो पैसा पनि जाँडमै सकिन्। कति पटक त दुकानवालाहरूले कोठाबाट भाँडाकुँडा पनि उठाएका छन्। त्यस्तै चलिरहेको थियो। बाबुहरूले दुःख पाएका थिए। अनि ससुरालीबाट कान्छी सालीलाई काठमाडौँ बस्न पठाउँछौ भन्ने कुरा आयो। मैले गाह्रो हुँदाहुँदै पनि हुन्छ भने। उनी आएर बसिन्। उनले बस्दै गर्दा दिदीको सम्पूर्ण व्यवहार थाहा पाइछन्। एक दिन उनले सबै कुरा आमालाई बताइन्। केही दिनमा आमा सासूले मलाई फोन गर्नुभयो, के हो भनेर सोध्नुभयो। मलाई साह्रै लाज लागिरहेकोले केही पनि भनिन, तर उहाँले आफूले सबै थाहा पाएको र आफूले सत्य तथ्य पत्ता लगाउनका लागि मात्रै आफूलाई फोन गरेको भन्नुभयो। त्यसपछि आमा आफै काठमाडौँ आउनुभयो। एक महिनासम्म बस्दा केही बोल्नु भएन। छोरीको व्यवहार मात्रै निहाल्नुभयो। जब उहाँलाई सत्य थाहा भयो, छोरीलाई सम्झाउनु भयो, मसँग माफी माग्नुभयो। आमा जस्तो मान्छेले मसँग आँसु बगाउँदा मलाई साह्रै दुःख लाग्यो। पछि आमा फर्किनु भयो। उहाँले छोरी नसुध्रिएको त देख्नु भएको नै थियो। एक दिन मलाई यसरी कसरी बस्नुहुन्छ, अर्को दुलही विवाह गर्नुहुन्छ कि नै भनेर मलाई भन्नुभयो, तर मैले विवाह गर्दिन भने। उनी रक्सी खाने, हप्तामा 1-2 दिन मात्रै घरमा आउने, साथीभाइसँग दिनहरू बिताउने गरेकी थिइन्। उनलाई घरमा लैजाने अवस्था नै थिएन। तर पनि मैले धेरै पटक सुध्रने मौका दिएको थिएँ। अन्तत केही सिप नलागेपछि मैले डिभोर्स गरौँ, तिमी तिम्रो तरिकाले बाँच भने, तर उनले डिभोर्स गर्दिन भनिन्। म आफैले बाजुरामा पुगेर मुद्दा दायर गरेँ। उनले काठमाडौँमै अधिकार कर्मीहरूको सहायतामा लिएर म विरुद्ध मुद्दा दायर गरिन्। उनको मुद्दा अदालतले खारेज गरिदियो। बाजुरा अदालतले हामीलाई डिभोर्स गरिदियो। यो 2068 सालको कुरा हो। 2068 सालपछि उनी रक्सी खाएर सडकमै सुतिन् होला। मैले उनलाई व्यवस्थापनको लागि उनको माइतीमा डिभोर्स पछि पनि छलफल गरे, तर उताबाट खासै चासो भएन। हामीलाई पैसा दिनुहोस्, हामीले दिउँला भन्दै थिए, तर मैले त्यो मानिन। मैले कञ्चनलाई नै आर्थिक सहयोग गर्ने निधो गरेको थिएँ, त्यो सम्भव नै भएन। डिभोर्स भएपछि मैले कन्या कन्यादान गरेरै विवाह गरे। उनले मेरो परिवार सम्हालेकी छन्। जेठो छोरा घर परिवारको कारण डिप्रेसनमा थियो। अहिलेकी श्रीमतीको कारणले नयाँ जीवन पायो। अहिले बेङ्गलोरमा इन्जिनियर पढिरहेको छ। कान्छोले पनि पढिरहेको छ। मेरो जानकारी अनुसार उनी डिभोर्सपछि मैतीदेवी स्थित बस्थिन्। एकजना दुलहीले छाडेको पुरुषसँग राम्रो उठबस थियो। उनीहरू दुवैजना रक्सी खाने खानेको भेट भएको हो। उनले अन्तर्वार्तामा भनेका सबै कुरा झुटा हुन्। उनलाई मैले नै पिकेमा भर्ना गरेको थिएँ। मसँग टक्सन गाडी छैन। अहिले मोटरसाइकल चढ्छु। जेठो छोरा पल्सर चढ्थ्यो। पल्सर बेचेर अहिले कान्छोले अर्को सेकेन्ड ह्यान्ड बाइक चढ्छ। जेठो त बेङ्गलोरमा छ। दीक्षा चापागाईले एनजिओ चलाउनुहुन्छ। उहाँले मलाई हाम्रो डिभोर्स भएपछि पनि फलो गर्नुभएको थियो। गत साउनमा मलाई फोन गरेर म तपाईँलाई भेट्न आउँछु भन्नुभयो। म जाँचमा थिएँ। मैले तपाईँ को हुनुहुन्छ भनेर कुरा गर्दा उहाँले आफू जो भए पनि भेट्न चाहेको भन्नुभयो। दीक्षाजीको बोलीचाली साह्रो रुखो थियो। कहिले एक्कासी सुमन खरेल मार्फत कञ्चनको मुखबाट आफ्ना कुरा सुनाएर मेरो बेइज्जत गर्नुभयो। अहिले एक्कासी सुमन खरेल मार्फत कञ्चनको मुखबाट आफ्ना कुरा सुनाएर मेरो बेइज्जत गर्नुभयो। यसमा मेरो केही दोष छैन। कञ्चनसँग जोडिएको म मात्रै हो। मेरो दुई छोरा, अहिलेकी पत्नी र अहिले जन्मिएको सानो छोरोको केही दोष छैन। हो, कञ्चनले मेरो दुई छोरालाई जन्म दिएकी हुन्, तर आमा हुन्। सामाजिक आमा पनि बन्नुपर्छ। उनी जैविक आमा मात्र बनिन्। मैले साह्रै दुःख गरेर छोराहरू हुर्काएको हुँ।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।